नमस्ते, welcome or welcome back to my YouTube channel। म आज चाहिँ भर्खरै उठेँ अनि फ्रेस भएर भ्लग स्टार्ट गर्दैछु। के के हुन्छ आज भ्लगमा हेर्दै गर्नुहोस्। आज पनि पछाडि रक्सी बसाइराखेको छ। पुरा डेली रक्सी पकाउँछौँ नि त हामी चाहिँ। आगो पनि कस्तो भइसक्यो रक्सीको, ठिकै रहेछ। भाग्दै रहेछ। दाउरा लिनु जानु पर्यो। हाम्रो दाउरा चाहिँ पछाडि छ। ओ, आजको मौसम कस्तो छ, केही नदेखिने। हाम्रो दाउरा चाहिँ यहाँ छ, यति मात्रै। दाउरा पनि सकियो। रक्सी पकाउने बेला अरू अस्ति भर्खरै दुई बिटा 600को किनेको दाउरा नै सक्यो फेरि। लु। जहाँ रक्सी नपाइकन नहुने, पकाउँदा पनि गाह्रो, यस्तै छ जिन्दगी। जान के भयो? मेरो चाहिँ रक्सी पनि पाकिसक्यो, अब रक्सी लगाउन लागेको। कति छ रक्सी पनि। अब फेरि जाँड पकाउनु पर्ने छ हौ, रक्सी राखेर। फेरि दिन पनि आज पानी आउला जस्तो छ चाँडै। यो असार साउन त पानी परेको परेकै, कति झ्याउ हुने क्या। भिडियो हेरेछ कि छैन? बिर्को चाहिँ कहाँ राखेको छु? बिर्को छ। अब कटलाई चाहिँ यहाँ खनाउनु पर्यो। यही भाँडामा जाँड पकाउनु पर्यो, यसलाई पखालेर। मेरो चाहिँ जाँड पनि पाकिसक्यो। अब मजाले पाक्यो जस्तो छ। यो चलाउनु कि नचलाउनु हो, आइडिया पनि छैन राम्ररी जाँड पकाउनु। बल्ल बल्ल सिक्दैछु आजभोलि। यो चाहिँ कोदो र खुदी मिक्स गरेर हामी चाहिँ चारो है, जाँड पकाउँछौँ।
जाँड पनि पाकिसक्यो, अब यसलाई फिन्जाउनु पर्यो। एकछिन पछि मात्रै मर्चा लाउनुपर्छ सेलाएर। पोख्यो कि कता। यो एकैचोटि भाँडा चाहिँ उचाल्न सकिँदैन नि त, भरे छ, अनि यसो गर्दै निकाल्नु पर्यो। जाँडलाई चाहिँ मजाले ढुट्याइ पनि सक्यो, अनि फिन्जाएको छु। अब अलि सेलाएपछि यसलाई मार्चा लगाउँछु। मार्चाहरू पनि लाइन्छ। अब बोरामा राख्नुपर्छ जाँड। आजको मेरो दिनहरू चाहिँ यसरी नै जॅाड रक्सी पकाएर बित्यो। आजको भिडियो यति नै।